मेरो एक नम्बरमा सबभन्दा फेभरेट भनेर राजेश हमाल दाइ के। तर म त्यही नरसिंह अवतारमा राजेश दाईकै कमब्याक राम्रो होस् भनेर होइन, म राजेश दाईलाई यस्तो गाली गर्ने वाला थिएँ त्यो बेला। टेक्निक थियो होइन, राजेश हमाल दाईको मान्छे होइन, मलाई विराजको बेलामा मेरो फोटो जलायो।
ओहिरेर आउँथ्यो, ओहिरेर। अम्बो र।
ए हो र?
1.5 महिनामा जलाउँछ भनेर मैले मिडियाहरूलाई जति पनि छ अहिले सोद्धा नि हुन्छ होइन, 1.5 महिनाभित्र मेरो फोटो जलाउने बनाइन्छु भनेको थियो। के को 1.5 महिना, 1.5 हप्तामै जलाउन थालिसकेको थियो।
दाइले यत्तिकै साइको बनाइदियो मा बुढा, तपाईँले यत्तिकै मान्छे साइको बनाइदिइरहेको छ क्या बजारमा।
अनि राजेश दाईलाई पनि यस्तो बनाउँथेँ म होइन, राजेश दाईको विराजको बेलामा बाह्र गाउँको बेलामा मेरो फोटो जलायो, राजेश दाईको पालामा मलाई जलाउन नि बेल थिएन क्या, उहाँको त्यस्तो कट्टर फ्यान छ।
त्यस्तो गर्नु तपाईँ राजेश दाइको चाहिँ त्यो फ्यान फलोइङ क्या कट्टर होला।
त्यो म ल्याउन खोजेको थिएँ कि, तर प्रड्युसरले नि वास्तै गरेन। मैले कति मिडिया मार्फत ऊ पठाएँ। म त्यसको हिरो र प्रड्युसर हाम्रो राज छ नि, उसलाई मेसेन्जरमा म्यासेज पनि गरेँ, हेर्दै हेरेन, ल बाल छ बाल छैन भनेर मान्छे बोलाएर पछि आखिरमा त्यही फिल्म चलेन। त्यो चिज राजेश दाईलाई गर्नु मिल्थ्यो कि सेम बाह्र गाउँ। अब कसलाई गर्नु मिल्छ थाहा छ? त्यस्तै फ्यान भएको मान्छे निखिल उप्रेती आचार्य आउँदैछ नि त्यो फिल्ममा।
ए अँ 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 अँ
अब मैले भनिदिइहालेँ, अब सिद्धि हो। अरू कोही मान्छेले
अब तिमीहरू पत्ता लगाएको सत्य हो कि होइन यो चाहिँ इन्टरभ्यू आउँछ।
निखिललाई कसैले गाली, निखिलको नि फ्यान यति कडा छ उत्सव
अँ, बवाल छ पहिलेको।
है।
क्षितिज है, मलाई थाहा छ कि आचार्यमा निखिललाई अब के के भनेर गाली, अझ विराजलाई भन्दा नि अझ बढी माथि गएर
बाह्र गाउँले 20 करोड कमायो बाह्र गाउँले,
दाइ त पुरा स्क्रिप्ट लेख्दै गालीकोमा कसम।
कमायो नि।
20 करोड है। यता त्यही त दुईवटा मुभी त्यो बेलामा ब्याक टु ब्याक दामी मुभी आयो दुइटा, पूर्णबहादुर र
पूर्णबहादुर त्यसपछि आएको, उसले त झन् 50को झन्डै झन्डै 50 करोड।
60-70 कमायो टोटल त वर्ल्ड वाइड त
बाह्र गाउँ चाहिँ छक्का पन्जा पाँचले नि त 15-16 करोड त हान्यो नि।
बाह्र गाउँ र छक्का पन्जा हो क्या अरे? सँगै आएको हो, सँगसँगै आएको हो बाह्र गाउँ र छक्का पन्जा।
अनि है। अझ छक्का पन्जा ब्रान्डले त टोटल ओभरअल 1 अरबभन्दा धेरै हानिसकेछ नि।
बाह्र गाउँको र छक्का पन्जाको मा बाह्र गाउँको के भने 1500 2000 भिडियो बनाएँ होला मैले।
अम्बो।
छक्का पन्जा पाँच पनि 1500 2000वटा भिडियो बनाएँ होला। 1500 2000 इन्टरभ्यू होइन के भने मतलब यहाँ 50वटा क्यामेराले मलाई खिचिरहेको छ नि, त्यो त 100 ठाउँमा आउने हो नि त। 50वटा युट्युब, 50वटा पेज, 100वटा भयो नि त होइन।
हो
अनि हरेक दिन कहिले 50वटा, कहिले 30वटा, कहिले 20वटा,
10 दिन गरेपछि
आमामा।
1.5 महिना गर्दाखेरि त 2-3 हजारै भयो। त्यस्तो त्यो सबै मेरो पैसा हो फेरि, मैले उनीहरूसँग पैसा ल्याएको छैन फेरि,
अनि यो सबै यो उठ्ने चाहिँ युट्युब रेभेन्यू, फेसबुक पेजेस रेभेन्यूहरू आउँछ, अनि कहाँबाट चल्ने
आउँदैन।
अनि कहाँबाट
पैसा?
युट्युब त तिमीहरूले पनि चलाउँछ, कति नै आउँछ र यार।
ए होइन, यस्तो दाइलाई पहिले नै पैसा दिन्छ अरे नि त्यस्तो गर्नु भनेर।
त्यो त पछि भन्नु थाल्यो हो, कोहीले दिन्छ कोहीले दिँदैन क्या।
ए पहिले चाहिँ
पहिल्यैदेखि मैले जस्तै रामायण भन्ने फिल्ममा त होइन 2000भन्दा बढी भिडियो निकालेको थिएँ मैले,
अनि त्यो त्यत्रो त्यो पैसा अनि त्यो खर्च त आफ्नै खर्चमा त्यो उठ्छ कसरी?
यत्तिकै समाजसेवा
त्यही दाइले फेस भ्यालु मात्रै बढाइराख्नु भएको मान्छेले त्यसपछि।
होइन, समाजसेवा सोचेर हो। जस्तै मलाई कन्टेन्टको लागि मान्छेले त्यो सोध्दो रहेछ फिल्म लाइनवालाहरू होइन, एकदम पातकी छन् नि त मान्छेहरू। म त्यत्रो गरिदिइरहेको छु होइन, यतिले आफ्नो मोबाइल टिभीको कन्टेन्टलाई भन्छ। मोबाइल टिभीमा एक महिना कति आउला, 1 लाख 1.5 लाख। जस्तै 50वटा मिडियालाई मैले यहाँ बोलाएँ भने 50वटा मिडिया बोलाउनु भनेको 100जना आउनु हो क्या, एउटा क्यामेराम्यान एउटा रिपोर्टर, 100जना।
हो
जस्तै मेरो अफिसमा इन्टरभ्यू लिँदा सिलौटोबाट थाहा छ नि, सिलौटोबाट खाजा आउँछ, एक प्लेट मोमो र एउटा चिया मगाए पनि 500 जान्छु पर्छ। 50वटा मिडियालाई इन्टरभ्यू दिनु भनेको 50,000 जानु हो क्या, हो कि होइन दिनको।
हो नि, दिनको
मैले गरिदिएर अनि मलाई मेरो मोबाइल टिभीमा दिनको 50,000 आउँछ त,
आउँदैन यार।
आउँदैन नि त
मैले एउटा समाजसेवाकै हिसाबले लिँदै हो क्या। अनि यस्ता यस्ता घामड निर्माताहरू निर्देशकहरू पनि छन् होइन, त्यत्रो पब्लिसिटी गर्दा हुन्छु होइन, मलाई फिल्म हेर्न ए आइज भनेर बोलाउँदैन बोलाउँदैन कि, नेताहरूभन्दा नि गइरहेको छ क्या।
लास्टमा है।